टिबिटेन युथ कांग्रेसको 54औँ कार्यकारी समितिको बैठक राजधानी गान्तोकमा आज सम्पन्न भएको छ। गत 5 अगस्तदेखि सुरु भएको उक्त 5 दिने बैठकमा टिबिटेन युथ कांग्रेसका अध्यक्ष गोन्पो धोन्डुप लगायत भारतभरिका विभिन्न प्रान्तमा रहेको टिबिटेन युथ कांग्रेसको क्षेत्रीय च्याप्टरहरूबाट प्रतिनिधिहरूको सहभागिता रहेको थियो भने सिक्किम टिवाइसीका अध्यक्ष तेन्जिङ छिपेलले दिएको जानकारी अनुसार यस 5 दिने बैठकमा तिब्बती युवाहरूबारे विभिन्न चर्चा परिचर्चा गरिएको साथै दलाई लामाको नेतृत्वमा चलिरहेको अहिलेको तिब्बत मुक्तिको आन्दोलनलाई भावी रणनीतिको साथमा कसरी अगाडि बढाउने भन्ने विषयमा गम्भीर चर्चा परिचर्चा गरिएको बताए भने उनले भारत तिब्बत सिमाना भनिनुपर्ने न कि भारत चीन सिमाना भनिनुपर्ने विषयमा सिक्किमका एक्लो राज्यसभा सांसद डीटी लेप्चाले उठाएको मन्तव्यमाथि सम्पूर्ण तिब्बती समुदाय अनुगृहित रहेको बताए भने सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले यस कार्यक्रमलाई सफल बनाउन दिएको योगदान साथै तिब्बती युवाहरूलाई दिइरहेको प्रोत्साहनको बारेमा पनि तिब्बती समुदाय अनुग्रही रहेको बताए। Bureau report, Gangtok.
सर्वप्रथम है, म तेन्जिङ छेपेल भुटिया, प्रेसिडेन्ट अफ आरटिवाइसी गान्तोक है। अन्त आज हाम्रो यो जुन चाहिँ 54th working committee meeting जुन चाहिँ हाम्रो एनुअली नै हुन्छ है, आज हाम्रो एउटा प्रथम अब लास्ट दिन थियो। अन्त लास्ट दिनमा चाहिँ तपाईँको हाम्रो जुन चाहिँ यो 5 दिन 6 तारिकदेखि जुन चाहिँ 10 तारिकसम्म मिटिङ भएको थियो। हाम्रो यहाँ इन्डियाबाट धेरै स्टेटबाट तकरिबन हाम्रो 160 मेम्बर्सहरू यसमा पार्टिसिपेट गरेको थियो। साथै साथ हाम्रो यो भित्रमा हाम्रो फाउन्डर मेम्बर्स भयो, एक्जिक्युटिभ्सहरू भयो है, धेरैले यसमा पार्टिसिपेसन लिएर अन्त यो 6 दिनभित्रमा हाम्रो जुन चाहिँ यो मिटिङमा कतिवटा हाम्रो एजेन्डा पास भएको छ है, त्यो चाहिँ बेसिकली कस्तो हो भने हाम्रो not only about Tibetan freedom struggle है, हामीले के गर्नुपर्ने टिबेटन इन्डिपेन्डेन्सको लागि, साथै साथ हाम्रो कल्चर, हाम्रो जुन चाहिँ ल्याङ्ग्वेज प्रिजर्भेसन, यिनीहरूको विषयमा हामीले धेरैवटा एजेन्डा पास आउट गऱ्यौँ। साथै साथ अब हाम्रो मोस्ट इम्पोर्टेन्ट जुन चाहिँ हाम्रो His Holiness the 14 Dalai Lama अब अलमोस्ट अब his holiness अब एउटा 90 इयर्समा आउनु हुँदैछ। अन्त हाम्रो अब यो आउँदो समयमा चाहिँ हामीले his holiness जुन चाहिँ हाम्रो अब पायोनियर अफ है तपाईँको कम्प्यासन भन्नुहुन्छ है, उहाँलाई चाहिँ आउँदो समयमा हामी his holiness in future है, अब यो भन्नु कुरा एकदमै दुःख लाग्दो, तर भन्नु चाहिँ के हो भने चाहिँ his holiness पनि एउटा एज माथि पुग्दाखेरि त्यहाँदेखि हाम्रो चाहिँ के स्ट्यान्ड हुनेछ टिबेटन युथ कङ्ग्रेसको, हामी के गर्नेछौँ है टिबेटको विषयमा, टिबेटको फ्रिडम स्ट्रगलको विषयमा। अन्त आज जुन चाहिँ अहिले यो प्रोग्राम हाम्रो क्लोजिङ सेरेमनी हुँदैछ, यो स्पेसली हाम्रो यहाँ आउनु भएको है हाम्रो मिटिङ एटेन्डिजहरूको लागि एउटा thank you, plus हाम्रो एज वेल एज हाम्रो यो जुन चाहिँ इभेन्टमा हामीलाई सपोर्ट गर्नुहुने हाम्रो स्पोन्सर्स है। अन्त यही माध्यमबाट चाहिँ मेरो हामी on behalf of all the 18 executive I would like to thank all the Tibetan community है, अर्गनाइजेसन, युथ हाम्रो जति हुनुहुन्छ, हाम्रो दाजुभाइ जति पनि यसमा आउनु भएको छ भलिन्टियर सर्भिस गर्नु लागि है, हजुरहरूले सबैको एउटा टिमवर्कले गर्दा हाम्रो आजको दिनमा यो इभेन्ट सक्सेसफुल भयो भनेर। हजुर।
तपाईँको यो जुन चाहिँ अब यो इभेन्ट हुँदा हुँदै अस्ति हाम्रो यहाँको राज्यसभा एमपीले जुन प्रकारले अब इन्डो टिबेट बोर्डरको कुरा उठाउनु भएको छ है, त्यसलाई केही thanks giving रेजुलेसनहरू यो एक्जिक्युटिभ कमिटीले लिए कि लिएन वर्किङ कमिटीले?
हजुर, हामीले यो स्टेटमेन्ट हाम्रो टिबेटन एक्जाइल गभर्मेन्टबाट पनि एउटा स्टेटमेन्ट गएको छ। साथै साथ हाम्रो धेरैवटा रिजनल च्याप्टर टिबेटन युथ कङ्ग्रेसबाट है, हाम्रो अनरेबल राज्यसभाको लोन एमपी हाम्रो दोर्जी छिरिङ लेप्चा सर जुन चाहिँ अब हाम्रो स्टेटबाट हुनुहुन्छ है, सिक्किमबाट, सिक्किमको एमपी हुनुहुन्छ है, हामीलाई एकदमै हाम्रो बाहिरको स्टेटबाट हाम्रो कमरेड्सहरूले है तपाईँको स्टेटको एमपीले यस्तो बोल्ड स्टेटमेन्ट दिनुभयो। साथै साथ धर्मशालाबाट पनि एकदमै कङ्ग्रेचुलेसन्स तपाईँहरूलाई। अन्त यस्तो स्टेटमेन्ट एउटा एमपीबाट आउँदाखेरि चाहिँ हाम्रो जुन चाहिँ टिबेटन फ्रिडम स्ट्रगल र टिबेट फ्रिडमको लागि जुन चाहिँ हामी स्ट्यान्ड छ त्यो धेरै अझै दह्रो भयो। अन्त यो मञ्चबाट हाम्रो सबै entire not only from TYC एउटा टिबेटन एन्टायर टिबेटन कम्युनिटीबाट है हामी दोर्जी सेरिङ लेप्चा सरलाई दुई हात जोडेर नमन गरेर सरलाई thank you भन्न चाहन्छु है। हाम्रो सरले हाम्रो जुन चाहिँ यो जहिले पनि हाम्रो एउटा इन्टरनेसनल है एरिनामा कुरा चलिरहन्छ, त्यसमा धेरै धेरैवटा कन्ट्रीले भन्नुहुन्छ कि चाइना इन्डिया बोर्डर, तर दोर्जी लेप्चा सरको जुन चाहिँ स्टेटमेन्ट छ Indo Tibet border, that itself proves that Tibet was an independent country है। अन्त सरलाई फेरि नै हामी सबै एन्टायर कम्युनिटीमा thank you भन्न चाहन्छु यो मञ्चबाट। फाइनली हेर्नुहोस्, हाम्रो यो जुन चाहिँ अहिले वर्किङ कमिटी मिटिङ भन्नुहुँदैछ है, हामीले यो हाम्रो एउटा सिक्किमको क्यापिटलमा हुँदैछ, एज वेल एज देख्नुभयो भने एउटा चिन्तन भवन जस्तो एउटा एकदमै प्राउड है, जुन चाहिँ हलभित्रमा हामी मिटिङ गर्दाखेरि सबैलाई प्राउड मुमेन्ट फिल हुने त्यस्तो जग्गामा है, यो सबै एउटा हलको यो मिटिङको जुन चाहिँ यो सक्सेसको पछाडि चाहिँ है म हाम्रो स्टेटको अनरेबल एचसिएम साथै साथ गभर्मेन्ट अफ सिक्किमलाई thank you भन्न चाहन्छु। एज वेल एज म यो मञ्चबाट एससिएम सरलाई के भन्न चाहन्छु भने चाहिँ अस्ति तपाईँले देख्नुभयो होला हाम्रो धर्मशालामा अलमोस्ट नानीहरू जुन चाहिँ एजुकेसनल टुर भनेर एचसिएम साहबले लानु भएको थियो। साथै साथ हामी 13जना कोअर्डिनेटर यसमा पार्टिसिपेट गरेको थियो। हामी हाम्रो स्टेटको जुन चाहिँ सिएम गएर धर्मशालामा हिज होलिनेसको एउटा बर्थडेमा 89 बर्थडेमा सिएम साहब त्यहाँ चिफ गेस्ट हुनुभएको थियो। एकदमै हामीलाई प्राउड मोमेन्ट है, उहाँकोहरूले सोध्नु हुँदै थियो। अन्त हामीले पनि त्यही पाराले भन्नुभयो कि सरले हामीलाई कति सपोर्ट गर्नुहुन्छ युथलाई। हाम्रो युथ जुनै पनि माइनोरिटी कम्युनिटी, हामी एउटा माइनोरिटी कम्युनिटीको भइहाल्यो, साथै साथ जुनै पनि कम्युनिटीको होस् एकदम भेदभाव नगरेर सरले सबैलाई एउटा इक्वली ट्रिट गर्नुहुन्छ। नानीहरू पनि अस्ति धेरै नै यो एजुकेसनल टुरबाट मोटिभेट भएर अन्त अब म भन्छु कि एउटा युथ लिडरको एउटा आइकन जस्तो हाम्रो एचसिएम साहबलाई चाहिँ नानीहरूले अब धेरै अब खुसी सिक्नु पायो है। साथै साथ यही यहाँबाट म एचसिएम साहबलाई त्यो टुरको पनि एउटा सक्सेसफुल कम्प्लिसनको लागि thank you, as well as हाम्रो यो ग्रान्ड प्रोग्राम यसरी सक्सेस लेभलमा पुग्नु लागि एचसिएम साहबलाई फेरि म यहाँबाट धन्यवाद टक्राउन चाहन्छु। Thank you.